अब धेरै राम्रा राम्रा कुराहरू हाम्रा भावी योजनाका बारेमा जुन शिक्षा ज्यूले बोलिसक्नु भएको छ, यातायातदेखि लिएर रेडियो सञ्चार माध्यमबाट र विगतमा हाम्रो व्यवसाय कस्तो थियो र के थियो र अहिले कुन अवस्थामा पुगिरहेछ, हिजोको फिजिकल मार्केट र आजको डिजिटल मार्केटमा कति अन्तर छ, कति ल्यागिङ छ भन्ने बारेमा हामीले धेरै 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 हो प्रविधि छिटो आइथ्यो, हामी प्रविधिसित दौड्न सकेनौँ। त्यो प्रविधिले हामीलाई चाहिँ धेरै नोक्सानी बनाएकै हो, नबनाएको होइन, बनाएकै छ र प्रविधिसित हामीले जुझ्न सकेनौँ। त्यो हाम्रो पनि गल्ती हो, प्रविधिलाई समात्नु पर्थ्यो तर हामीले प्रविधिलाई छिटो समात्न सकेनौँ। त्यो हाम्रो आफ्नो हामी आफै व्यवसायहरूको पनि गल्ती हो। र त्यसलाई त्यो प्रविधिलाई आज पछ्याउँदै त्यो प्रविधिलाई पछ्याउन हामी सक्यौँ भने भोलिका दिनमा पनि यी म्युजिक व्यवसायहरू हिजोको अवस्थाभन्दा माथि जानेछ र त्यसलाई एउटा खाडल, हामीमा एउटा खाडल छ। मलाई कति कैयौँ सर्जक संस्थाज्यूहरूले बोल्नु भेटघाटमा भन्नुहुन्छ, ए रञ्जना, म एउटा रञ्जना म्युजिकको मालिकको नाताले पनि म हजुरलाई के भन्छु भन्दा रञ्जना म्युजिक इन्डस्ट्रीले आजकल लगानी गर्न छाड्यो भन्छ। म यस बारेमा म के भन्न चाहन्छु भनेदेखि मैले उहाँ सर्जक संस्था साथीहरूलाई के भन्छु, ल मेरो लगानीको प्रत्याभूति तपाईँहरूले देखाइदिनुहोस्, ल त्यो प्रत्याभूति आउने ठाउँ जहाँ छ र आउने विश्वसनीयता छ भनेदेखि म लगानी गर्न तयार छु भनेर साथीहरूलाई भन्छु। र अब के कारणले गर्दाखेरि हाम्रो लगानीको प्रत्याभूतिहरू भएन त भन्ने बारेमा म जान्छु। हामी बिचमा आफ्नो अधिकारको खोजी गर्दाखेरि अर्काको अधिकारको हनन गर्न पाउँदैन भन्ने कुराहरू हामी बुझेनौँ। बुझ्न सक्ने हामी एउटा चारवटा थेमा थियौँ, गीतकार, सङ्गीतकार, प्रस्तोता र हामी कम्पनीहरू थियौँ। र यिनीहरूले आफ्नो अधिकार मात्रै खोजी मात्रै गरेर अर्काको अधिकारलाई कुल्चिएर हिँड्न थाले र यसमा विभिन्न किसिमका कारणले गर्दा हामी ल्याकिङमा अथवा हामी ग्यापमा पऱ्यौँ। र आजको दिनमा ती कुराहरू बिस्तारै बिस्तारै भेटिँदैछन् र बिस्तारै बिस्तारै आफ्नो आफ्नो संस्थाले आफ्नो आफ्नो अधिकारको खोजी गर्दैछन् र ती अधिकारको खोजी गर्नु नै पहिलो प्रयास हो र ती अधिकारको खोजीलाई हामीले आफ्नो एउटा टेबलमा राखेर, यसलाई टेबलमा राखेर हामीले चाहिँ सहजीकरण गऱ्यौँ भनेदेखि यो लगानी पनि वृद्धि हुन्छ र गीत सङ्गीतको क्षेत्र पनि वृद्धि हुन्छ र लगानीका साथसाथै हामीलाई प्रतिफल पनि आउँछ भन्ने एउटा जुन एउटा सिद्धान्त छ, त्यो सिद्धान्त अब आउने कार्य समितिका साथीहरू, अब आउने सर्जक संस्थाहरूले बुझिदिनुहुनेछ भन्ने म विनम्र अनुरोध गर्छु। र साथै अब हामी जुन एउटा खाडल छ, आज जुन एउटा अर्जुन बोहराजीले यो कार्य समितिका वर्तमान अध्यक्ष अर्जुन बोहराजीले जुन एउटा सर्वसम्मत रूपमा एउटा नयाँ कार्य समितिलाई चयन गर्नुभएको छ, उहाँलाई फेरि पनि म पनि पूर्व अध्यक्षले जस्तै मैले पनि धन्यवाद दिन चाहन्छु। अब हामी कुनै फरक मतमा छैनौँ, एउटै मतमा छौँ। त्यो एउटै मतलाई सदुपयोग गरी सम्पूर्ण व्यवसायीहरूले एक ठाउँमा बसी समस्या समाधान गरिदिनुहुन्छ भन्दै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।